जब हामीलाई अधिकार थाहा हुन्छ हामी उहाँको छोरा र सन्तान हो भनेर, हाम्रो प्रार्थना र हाम्रो जिन्दगी विश्वासमा झन् दरिलो रूपमा बढ्न थाल्छ। जसरी एलिसाको नोकरले अरामको राजाले त्यो घेरेको आर्मीको बथानलाई देखेर डराए झैँ हामी विश्वासीहरू पनि, ख्रिस्टको चेलाहरू पनि यदि हाम्रो आत्मिक आँखा खोलेको छैन भने, आत्मिक संसारमा के भइरहेको छ हामी बार बार देख्दैनौँ भने हामी टेन्समा अतालिँदै, डराउँदै, निराशमा जिउनुपर्छ। तपाईँलाई म आज भन्नु चाहेको कुरा चाहिँ के हो भने, यति शक्तिशाली अस्तित्वमा नभएको कुरालाई अस्तित्वमा ल्याउने त्यो शक्ति परमेश्वरले हामीलाई दिए तापनि हाम्रो जीवनमा हामी कति आफ्नो वर्डलाई हामी मिसयुज गर्छौँ। जब तपाईँले मिक्स गर्नुहुन्छ श्रापको कुरा र आशिषको कुरा, तपाईँ आफैले त्यो कुरालाई एउटा बच्चा आमाको पेटबाट मिसक्यारिज भएको जस्तै तपाईँले गराउँदै हुनुहुन्छ। यसै कारणले मेच्योरिटी यसमै नै छ, हामीले ज्योतिको कुरा, जीवनको कुरा, सम्भवको कुरा र निको हुने कुरा मात्र गरौँ। A woman with the spirit of Jezebel. Number one, she rules the husband. जब जेजेबलको आत्मा प्राप्त गरेको कसले छोरी मान्छेलाई विवाह गर्छ भने याद गर्नुहोस्, त्यो घरको लिडर पति हुँदैन, त्यो घरको लिडर पत्नी हुन्छ। हरेक कुरामा पत्नीले रुल गरेको हुन्छ। हरेक कुरामा तपाईँले पतिलाई होइन पत्नीलाई सोध्नुपर्छ। यदि पत्नीको कुरा तपाईँले मान्नु भएन भने सोच्नुहोस् त्यो घर के हुन्छ, अब तपाईँ आफै जान्नुहुन्छ। एफिसी 5:23 भन्छ, किनकि पति पत्नीको शिर हो। यो राज्यको प्रोटोकलमा चाहिँ पति चाहिँ पत्नीको शिर हो, तर जेजेबलको आत्माले चाहिँ के भन्छ भने, म किन उसलाई शिर बनाउनु, बरु उसको शिर म हुन्छु। म मजाले निहाल्दाखेरि कस्तो सिस्टम हुन्छ भने ख्रिस्ट र मण्डलीको जस्तो सिस्टम हुँदैन, तर आदम र हावाको जस्तो सिस्टम हुन्छ। याद गर्नुहोस्, आदमलाई फसाउने हावा हो। यसैले हामी ख्रिस्टको राज्यमा भएको कारणले गर्दाखेरि हामीलाई विशाल अपर्च्युनिटी र प्रिभिलेज दिनुभएको छ उहाँले। हामी डराउँदै हताशमा जिउनु पर्दैन। तर हाम्रो एउटा जहिले पनि प्रार्थना यही हुनुपर्छ, एलिसाले प्रार्थना गरेर उसको नोकरको आँखा खोले झैँ हाम्रो भित्री आँखा खोल्नुपर्छ र हामीले आत्मिकी संसारमा के के छ हाम्रो लागि अब्बा पिताले राख्नु भएको हामीले अघिबाट देख्नुपर्छ। एज अ रिजल्ट हाम्रो जिन्दगी शान्त हुन्छ। हामी सबैजना उहाँको सन्तान हो, हामी उहाँको चेला हो। एमेजिङ कुराहरू उहाँले हाम्रो लागि राख्नु भएको छ। त्यही कारण म तपाईँलाई बार बार भन्ने गर्छु, पवित्र आत्मासँग घनिष्ठ सम्बन्ध।